हिजो सरकारी संयन्त्रले दिँदा त दुरुपयोग भएको थियो भने यो राजनीतिक संयन्त्र हो। यो जुन मिडिया काउन्सिल हामी बनाउँदैछौँ यो राजनीतिक संयन्त्र हो। गठबन्धन सरकार हुँदा गठबन्धन संयन्त्र हो, एकल सरकार हुँदा सरकारी संयन्त्र हो। म किन अहिले त्यो पुष्टि गरिदिन्छु। त्यसो हुँदा यो विषयमा चाहिँ असाध्यै धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्छ। अर्को यसको काम कर्तव्य र अधिकारमा हामीले आचार संहिता बनाउने, नियमन गर्ने के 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 भनेका छौँ, म त्यसको डिटेलमा गइनँ, तर जम्मा जम्मी मसँग एकदमै बिटर एक्सपिरियन्स छ। एउटा सञ्चारकर्मीका रूपमा, एउटा सम्पादकका रूपमा, एउटा पत्रकारका रूपमा मसँग बिटर एक्सपिरियन्स छ। त्यो के भने तपाईँले सञ्चार माध्यममा समाचार प्रकाशन र प्रसारण गर्नुभयो कसैका विषयमा पनि, होइन सभापतिज्यू, कोही पनि व्यक्तिको अमरबहादुर थापाको नाममा पनि आउन सक्छ नि समाचार, होइन? त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि, तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। यो डिमोरलाइज गर्नका लागि बनाएको, सत्य तथ्य छानबिन गर्न बनाएको, किनभने निवेदन हाल्ने मान्छे सदा सही र समाचार छाप्ने या प्रसारण गर्ने मान्छे सदा गलत हो। त्यो उद्देश्यका लागि बनाइयो भने त निवेदन हालेपछि अटोमेटिक एकजनाले त के भन्नुभयो अरे भने मेरो 50,000 फलोवर फेसबुकमा छन्, तपाईँहरूले तुरुन्त त्यो समाचार सच्याउन भन्नुहुन्छ भने भन्नुहोस्, होइन भने म तपाईँहरूका आएर प्रदर्शन गर्छु मेरो फलोवर ल्याएर। त्यसपछि त थुरुरु। अब 1 लाख फलोवर हुनेको चाहिँ के गर्ने? त्यस कारणले मेरो माननीयज्यूहरूलाई अनुरोध चाहिँ के हो भने जे तपाईँहरूले कारवाहीको प्रोभिजनहरू हिजोको मोरलेस त्यसलाई कपी पेस्ट नभनौँ, उस्तै साभार भनौँ न त, शब्द नै राम्रो सुन्ने होइन, उस्तै साभार जो गर्न खोजिएको छ त्यसमा रिभिजिट, त्यसलाई रिभिजन गर्नुपर्छ होइन। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ? अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त। अहिले सबभन्दा डर लाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ।